देशको झण्डै 2/3 जनसंख्या रोजगारी तथा जीविकाको लागि कृषि क्षेत्रमा निर्भर रहेको तथा कुल गृहस्थ उत्पादनमा करिब 27.6% योगदान रहेको कृषि क्षेत्रको विकास बिना देशको विकास असम्भव छ। हाल कृषि क्षेत्रको विकासमा कृषिजन्य उत्पादन एवं व्यापारमा प्रतिस्पर्धा, व्यवसायीकरण, यान्त्रिकरण र विविधकरणमा जोड दिएको छ। आर्थिक र सामाजिक रूपमा पछि परेका वर्गहरूलाई समेत प्राथमिकता दिई सरकारी, सहकारी, निजी साझेदारीको अवधारणा अंगीकार गर्दै कृषि पेसालाई सम्मानजनक बनाउनु आवश्यक छ। आय र रोजगारी सिर्जना, गरिबी न्यूनीकरण, सुधारात्मक व्यापार सन्तुलन, दिगो र सन्तुलित विकास, खाद्य, पोषण सुरक्षा र कृषि क्षेत्रको रूपान्तरण गरी राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनु आजको प्रमुख आवश्यकता हो। यही आवश्यकतालाई मध्यनजर गर्दै कृषि उत्पादनमा प्रविधिको विकास, यान्त्रिकरण र बजारीकरणमा बल पुर्याउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पाल्पा जिल्लामा व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम तरकारी बालीमा सञ्चालन रहेको छ।
निर्यात प्रवर्धन, आयात प्रतिस्थापन। हाम्रो कृषिजन्य वस्तुको जति पनि आयात हुन्छ त्यसलाई चाहिँ रोक्ने, यही उत्पादन गरेपछि विदेशबाट आउन छोड्छ, त्यसकारण हामीले यही उत्पादन बढाउने र निर्यात प्रवर्धन भनेको बाहिर पठाउने कुरामा चाहिँ बढोत्तरी गर्ने, यो उद्देश्यका साथ यो परियोजना लागेको छ। र यो परियोजनाले विभिन्न जिल्लाहरूको विभिन्न भूभागलाई विशिष्टीकृत बालीको लागि विशिष्टीकृत क्षेत्र तोकिएको छ। कहाँ कुन ठाउँमा त्यहाँको जलवायु, भूधरातलीय अवस्थिति, त्यहाँको माटो, त्यहाँको बजार, कृषकको सक्रियता, यी सबै हेरेर त्यो ठाउँमा एउटा चाहिँ विशिष्टीकृत क्षेत्र तोकिएको छ, विशिष्टीकृत बाली तोकेर। सोही अन्तर्गत हाम्रो पाल्पा जिल्लाको यो तानसेन नगरपालिकालाई एउटा तरकारी बालीको विशिष्टीकृत क्षेत्र तोकेर तरकारी बालीमा काम गर्ने भनेर यो परियोजना सुरु भएको छ।
बजार माग अनुसारको तरकारीको मागलाई पूरा गर्नका लागि तरकारी बालीको क्षेत्रफल विस्तार गर्ने तथा तरकारी बालीको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने मुख्य उद्देश्यका साथ यो परियोजना अगाडि बढेको छ। हाल तानसेन नगरपालिकालाई मुख्य कार्यक्षेत्र निर्धारण गरी आर्थिक वर्ष 2073-74 बाट यो परियोजना अन्तर्गत जोन विकास कार्यक्रम सञ्चालनमा छ।
यो परियोजनाको डिजाइनरको मुख्य संयोजनकारी भूमिका नै मैले खेलेको थिएँ। यहाँ आएपछि यहाँका महिलाहरूले, यहाँका किसानहरूले कृषिको आधुनिकीकरणमा, तरकारी खेतीमा गरेको योगदान असाध्यै खुसी लाग्यो। म योभन्दा पहिला 12 वर्ष अगाडि आएको थिएँ, त्यतिखेर अलिकति ठुलो परिवर्तन गरेको मैले पाएँ। आज हामीले यहाँ आउँदाखेरि 5वटा समस्याहरू देखिए। एउटा समस्या चाहिँ माटो परीक्षण हुन नसक्नु, त्यसलाई हामी तत्काल समाधान गर्नको लागि चाहिँ प्रधानमन्त्री परियोजना मार्फत गर्नेछौँ। अर्को चाहिँ प्राङ्गारिक मलहरूको घर घरमा भर्मी कम्पोस्ट बनाउनको लागि हामी सहयोग गर्नेछौँ। अर्को चाहिँ यहाँ चाहिँ उहाँहरूको अनुसार चाहिँ बजारको सुविधा छैन, बजार मूल्य पाएन भने त्यसलाई के गर्न सकिन्छ। र चौथो कुरा चाहिँ यहाँहरूले उत्पादन गरेको वस्तुहरू अझै पनि चाहिँ एउटा मात्रै ढुवानीको साधन छ, अर्को भइदिए हुन्थ्यो भन्नुभएको छ। यी चारवटा मेजर कुराहरू समस्याहरू उहाँहरूले देखाउनु भएको छ। यसलाई हामीले तत्काल मन्त्रालयमा गएपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फतै एड्रेस गर्नेछौँ।
कृषि उपजको उत्पादनमा आवश्यक प्रविधि तथा उत्पादन सामग्री व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकरण प्रशोधन, बजारीकरणमा आवश्यक पूर्वाधारको व्यवस्था जस्ता कार्य प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले परिकल्पना गरेको छ।
कृषि आधुनिकीकरण परियोजनाको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ के भन्दाखेरि उत्पादन उत्पादकत्वमा चाहिँ वृद्धि गरेर आत्मनिर्भर चाहिँ बनाउने र चाहिँ बाहिरबाट आउने चाहिँ जुन तरकारीको परिमाण छ अर्थात् कृषि वस्तुको चाहिँ परिमाण छ त्यसलाई चाहिँ प्रतिस्थापन गर्दै हाम्रो चाहिँ वस्तु चाहिँ बजारमा चाहिँ पुर्याउने, खास गरेर क्षेत्रीय बजारमा र चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म चाहिँ पुर्याउने चाहिँ हाम्रो चाहिँ योजना हो।
परियोजना कार्यान्वयन इकाई तानसेन नगरपालिकाभित्रको 2431 परिवारको 724 हेक्टर क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी उत्पादनमा लागि परेको छ। परियोजनाको कामलाई थप व्यवस्थित र पारदर्शी बनाउन 9 सदस्यीय जोन सञ्चालक समिति गठन गरिएको छ। 112 कृषक समूह, कृषि सहकारी संस्था तथा जल उपभोक्ता संस्था र निजी उद्यमीसँग मिलेर कार्यक्रम सञ्चालन गरी तरकारी बालीको क्षेत्रफल विस्तार, उत्पादन र उत्पादकत्व वृद्धि गर्दै व्यवसायीकरणमा जोड दिएको छ।
खास गरेर सुविधा भएकै महसुस गरेका छन्। यो हल्का हट्न लागिरहेको, छोड्न लागेका किसानहरूले पनि फेरि यो सुविधाहरू, यो सबै प्राविधिक सहयोग, नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ यो यन्त्रीकरणहरू आइसकेपछि जस्तै झार गोड्ने मेसिन, अब यो ड्रिल गर्ने मेसिन, स्प्रेयर पनि अब मोटरबाट चल्ने स्प्रेयरहरू पनि हामीले ल्याउने कोसिस गरेका छौँ। र अहिले फुट स्प्रेयर, यो इलेक्ट्रिक स्प्रेयर जो कि 2 in 1 छ, त्यसबाट पनि किसानहरूलाई सुविधा भएको छ, जो कि दिनभरि बोकेर हिँड्दा नगर्ने अहिले 1-2 घन्टामै यो मोटरबाट चल्ने, सानो मोटरबाट चल्ने यो स्प्रेयर आएको छ, त्यसबाट पनि किसानहरू सुविधा भएको छ। र खास गरेर यो घर दैलोमा हामीले प्राविधिक सहयोग पठाएका छौँ, त्यसबाट गर्न नखोजेकाले पनि यो सुविधा लिएपछि गर्नुपर्छ। कम्तीमा 3 रोपनी पुर्याउनु पर्ने गरेकालाई सुविधा पाउने भएको हुनाले क्षेत्र पनि बढाएको छ। यी कुराहरू भएको।
परियोजनाले प्रविधि तथा प्राविधिक सहयोग, कृषि उत्पादन सामग्री सहयोग, कृषि यान्त्रिकरणमा अनुदानसँगै किसानहरूलाई प्रविधि हस्तान्तरण, विभिन्न तालिम गोष्ठी, स्थलगत अवलोकन भ्रमण जस्ता कार्यक्रम गरिरहेको छ। कृषिमा यान्त्रिकरणका लागि मेसिनरी औजारमा 50% अनुदानमा उपकरणहरू प्रदान गरेपछि किसानको उत्पादन लागत घटेको छ।
जुन परियोजनाबाट मैले अहिले सुविधा त मैले राम्रो लिएँ, जस्तै मेरो लागत धेरै हुन्थ्यो, मेरो लागत घट्यो। मैले उत्पादन पहिलेबाट पनि मैले धेरै, अब यो सहकारीमा 7-8 वर्ष भयो, मैले धेरै उत्पादन लगभग मेरो सालाखाला 300-400 कुइन्टल मैले तरकारी बेचेको छु। मलाई मेरो लागत घटिया छ कि जुनले गर्दा अरू साथीहरूलाई उत्पादन बढाउने ठाउँ बढाउने, जस्तो 2 रोपनी गर्नुहुन्छ भने 4 रोपनीतिर गर्ने, मेरो एरिया त्यही हो। मलाई चाहिँ जस्तै अब जोतानीमा मैले ढुवानी कम भयो, जोतानीलाई मेरो लागत घट्यो, मेरो सामान निक्लेको धेरै भयो, मलाई उहाँबाट पल्लो बारीबाट ल्याउनु पर्थ्यो। हिजै पनि मेरो कमसेकम पनि 600 रुपियाँ खर्च हुन्थ्यो, मैले 200 रुपियाँमा यहाँ ल्याएँ भने मेरो यसरी ट्रान्सपोर्टलाई मलाई त्यताबाट फाइदा भयो।
पोस्ट हार्भेस्ट सेन्टर स्थापना, नर्सरी पूर्वाधार विकासमा सहयोग, साना सिँचाइ तथा मर्मत सम्भारमा सहयोग गरेपछि तरकारी उत्पादनमा किसानहरू उत्साहित भएका छन्। साना सिँचाइमा 85% अनुदानमा पोलिथिन पाइप, पानी तान्ने मोटर पाएपछि किसानहरूलाई सिँचाइ सहजता मात्र होइन, उत्पादनमा पनि वृद्धि गरेका छन्।
पहिला त थिएन, टनेलै थिएन। पहिला बाहिर त्यही 200-300 बोट लगाइएको थियो। अहिले चाहिँ त्यही 5वटा टनेल हो, अब बाहिर पनि लगाउने गर्दाखेरि लगभग 1500-2000 जति बोट हुन्छ कि। अझैसम्म सारिएको छैन, सार्ने हो अब 1-2 दिनमा चाहिँ सारिन्छ। पहिला विदेशतिर बसेको थियो, अनि विदेशतिर बस्दाखेरि पनि अब त्यस्तै कि कमाइ राम्रोसँग नहुने, यहीँ गरे हुन्छ भन्ने चाहिँ मनमा लागिरहेको थियो। अनि त्यही भएर मैले यो बाख्रा पनि सुरु गरेको छु। बाख्रा सँगसँगै अनि बाख्राको मल, अनि बाख्राको मल फेरि यता सदुपयोग गरौँ भनेर अनि यो त कृषितिर पनि यो चाहिँ बाख्रा र कृषि चाहिँ सँगसँगै लाने भनेर त्यसरी चाहिँ प्लानिङमा गरेको हो।
परियोजनाले तरकारी उत्पादन 18,664 मेट्रिक टनबाट बढाएर आर्थिक वर्ष 2076-77 सम्म 32,838 मेट्रिक टन पुर्याउने लक्ष्य लिएको छ, जसका लागि प्लास्टिक टनेल, प्लास्टिक पोखरी, प्लास्टिक मल्चिङ, थोपा सिँचाइ, तौल मेसिन वितरणसँगै जैविक विषादी बनाउने तालिमहरू प्रदान गरेको छ।
कृषि औजार उपकरणहरू विशेष गरिकन कस्टम हायरिङतर्फको, त्यसपछि साना सिँचाइतर्फ, नर्सरी व्यवस्थापनतर्फ, बिउ बिजन व्यवस्थापनतर्फ सम्पूर्ण कार्यक्रमहरू हामीले माग बमोजिम अहिलेसम्म सम्बोधन गर्न सकेका पनि छौँ र बजारीकरणको व्यवस्थापनमा पनि धेरै कामहरू भइसकेको छ। त्यस कारणले गर्दा कृषकहरू क्षेत्र विस्तार गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने तर्फ कृषकहरू अत्यन्त उन्मुख भएको अवस्था छ।
तरकारीको निर्यातलाई कम गर्दै मूल्य अभिवृद्धि गरी बजारमुखी उत्पादनमा जोड दिएको परियोजनाले माग र आवश्यकतालाई ध्यानमा राखेर व्यावसायिक किसानहरूलाई सहयोग गरेको छ। हाइब्रिड बिउ उन्नत प्रविधि प्रयोग गरी सहकारी र निजी उद्यमी मार्फत कम लागतमा बढी उत्पादन लिन तरकारी बालीले ढाकेको क्षेत्रफल समेत वृद्धि गरिएको छ।
हामीले चाहिँ यो विशेष गरी टमाटर खेती हामीले अहिले 17 रोपनीमा टमाटर खेती गरेका छौँ। हामीले मल्चिङ ड्रिपहरूदेखि लिएर हामीले जोनबाट हामीले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। हामी चाहिँ जोस प्रभावित छौँ यो खेतीबाट। हामीले सरहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। हामीले त्यसै गरी गरिराखेका छौँ। अहिले देख्नुभयो हाम्रो 17 रोपनीमा अहिले टमाटर खेती भइरहेको छ। जस अहिले हेर्दाखेरि राम्रो छ, हाम्रो पनि राम्रो, धेरै राम्रो होला भन्ने हामीले चाहिँ आश गरिराखेका छौँ।
गत वर्षभन्दा तरकारीले ढाकेको क्षेत्रफल 1332बाट बढेर 1438 हेक्टर पुगेको छ। परियोजनाले चलाएको तालिम र अन्तर्क्रियाबाट किसानहरूले तरकारी खेती विस्तार र व्यवसायीकरणमा लाग्न थालेका छन्। थोरै जमिनमा परम्परागत खेती गर्नेहरूले क्षेत्रफल विस्तार गरेका छन् भने आधुनिक प्रविधि र यान्त्रिकरणको प्रयोग गर्न कसिएका छन्।
एउटा नयाँ प्रविधि मल्चिङ खेती प्रविधि र यो प्रविधि यो पानी नभएको यो चाहिँ अलिकति उच्च यो पाल्पाको तानसेन नगरपालिका यस्तो भूभागहरूमा सञ्चालनमा ल्याइयो भने जुन बाँझो बसिरहेको जग्गा छ, उर्वर भूमि तर चाहिँ सिँचाइको समस्याले गर्दा बाँझो भइरहेको जुन जग्गा छ त्यो जग्गाको उपयोग गरी कृषि उत्पादन गर्न सकिने र त्यसैमा पनि उच्च मोल जाने बालीहरू तरकारी, जसमध्ये पनि गोलभेडा अनि यो भेडे खुर्सानी, खुर्सानी, सिमी, बोडी यस्तो बालीहरू लगाएर किसानहरूले अहिले चाहिँ अलिकति आम्दानी लिइरहनु भएको छ।
तरकारी खेतीको व्यवसायीकरण गरी आर्थिक अवस्था कमजोर भएकाहरूलाई आम्दानीको बाटो देखाउने, बेरोजगार युवालाई रोजगारी सिर्जना गर्ने र विदेशीका युवाहरूलाई स्वदेश फर्काउने बलियो माध्यम तरकारी जोन पाल्पा बन्नेतर्फ अग्रसर रहेको छ।